नमस्कार, तपाईहरु सुदीप भ्लग्स च्यानल हेर्दै हुनुहुन्छ। सर्वप्रथम यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज शनिबार अर्थात् बिदाको दिन के कसरी समय व्यतीत गर्दै हुनुहुन्छ हजुरले?
हजुर, हामी नेपालीहरूमा शनिबार भन्ने बित्तिकै होलिडे भन्ने बुझिन्छ र यस दिन चाहिँ हामी यो परिसरमा बस्दै गर्दाखेरि यस दिन विभिन्न किसिमका मानिसहरू चाहिँ होलिडे मनाउनलाई यहाँ आइरहेका हामी देख्न सक्छौँ। र यसै सन्दर्भमा भन्नुपर्दा आज बिदाको दिन शनिबार मानिसहरू विभिन्न किसिमका कामदेखि लिएर पढाइदेखि लिएर विभिन्न किसिमका काम कारबाहीहरूलाई स्थगित गरेर आजको दिन रमाइलो लिने गर्दछन्। र यसै सन्दर्भमा आज हामी यो मैपी मन्दिरको परिसरमा बसिरहँदाखेरि हामी यहाँ विभिन्न रमाइलो नाचगानदेखि लिएर विभिन्न किसिमका रमाइलोपनहरू देख्न सक्छौँ, जो चाहिँ तपाईँको एक किसिमको बिदाको समयलाई मिलाएर मानिसहरूले एक किसिमको आनन्दित लिनको लागि र आफ्नो समयलाई चाहिँ राम्रो तरिकाले व्यतीत गर्नको लागि यहाँ आएर मनोरञ्जन लिएर आफ्नो दुःख साटासाटदेखि लिएर विभिन्न किसिमका आनन्दित कुराहरू गरेर आफ्नो मनलाई प्रफुल्लित बनाउनुको साथै आजको दिनलाई रेस्ट डेको दिनमा मनाउनुहुन्छ।
ताकि कतिपयले फ्यामिलीहरूलाई फोन गर्ने, फ्यामिलीहरू भेटघाट गर्ने गर्छ, तपाईँले त्यो गर्नुभयो कि भएन?
यो दिन विशेष गरी यसैको लागि भन्दछु म, किन भन्दा चाहिँ 5-6 दिनको काम गरेको एउटा थकाइ अनुभूतिदेखि लिएर एक किसिमको काइन्ड अफ डिप्रेसनलाई चाहिँ मेन्टेन गर्नको लागि पनि यो होलिडे राखिएको जस्तो लाग्छ मलाई विशेष गरी। र यो वास्तवमै भन्नुपर्दा आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो आफन्तजनदेखि लिएर सबैहरूसँग मिल्ने एउटा महत्त्वपूर्ण समय हो र मानिसहरूले खासै भन्नुपर्दा यो मानिसहरूले यसरी नै लिने गर्दछन् यसलाई।
अनि यो समयमा साथीभाइहरूसँग कतिको टाइम बिताउनुहुन्छ हजुरले?
यो समय वास्तवमा भन्नुपर्दा एउटा एजको हिसाबले पनि यो समय घुमफिर गर्नेदेखि लिएर मनोरञ्जनात्मक क्रियाकलापमा बढी सक्रिय हुने बेला समय हो र यो समयमा म्याक्सिमम् टाइमहरू साथीभाइलाई दिइन्छ, फ्यामिलीलाई पनि दिइन्छ, तर खासमा भन्नुपर्दा महत्त्वपूर्ण समय आफ्नो साथीभाइहरूलाई दिएर एक किसिमले रमाइलो लिने बेला हो यो। र यो बेलामा मानिसले भनौँ न कुनै पनि व्यक्तिले आफ्नो विभिन्न किसिमका साथीहरूसँग भेटघाटदेखि लिएर घुमघामलाई लिएर एकदम मनोरञ्जन लिने गर्दछन्। र म खासमा भन्नुपर्दा यो समय फ्यामिलीभन्दा पनि खास गरी साथीभाइहरूलाई नै व्यतीत गर्ने समय म भन्दछु।
मुभी हेर्ने, गर्लफ्रेन्ड लिएर फिल्म हेर्न जानेहरू कति गर्नुहुन्छ?
अब यो समय हुँदा यो खासै यस विषयमा मैले खासै बोल्न चाहिनँ, किनकि यो एउटा अहिलेको जेनेरेसनमा हेर्दाखेरि एउटा फेसनेबल रहेको पनि छ र सबैले लिएर हिँडेको चाहिँ यो खासै यसमा मलाई दर्शाइरहनु पर्ने जरुरत ठान्दिनँ। तर पनि यो उमेरमा एक हिसाबले मानिसहरू एट्र्याक्सन हुन्छन्, एकअर्काबिच एट्र्याक्सन भएर चाहिँ मुभी हेर्नेदेखि लिएर विभिन्न किसिमका ठाउँहरू घुम्ने र रमाइलो लिने, आनन्दित लिने गर्दछन्।
वास्तवमा भन्नुपर्दा तपाईँलाई घुम्न जान मन लागेको ठाउँ चाहिँ कुन छ होला?
जस्तै नेपाल अथवा हजुर, नेपालको पनि म विभिन्न ठाउँहरू घुमेको छु, जसमध्ये मलाई एकदम राम्रो लाग्ने ठाउँ पोखरा हो।
ठाउँ त धेरै घुमिसक्नु भयो, तैपनि नेपालमै रहेको ठाउँहरू।
म कुनै पनि ठाउँमा बाहिर भ्याकेसनबाट आउने बित्तिकै सर्वप्रथम चाहिँ पोखरा जाने गर्दछु, किन भन्दा मलाई त्यो ठाउँले एकदम, त्यो ठाउँसँग मेरो एकदम माया प्रेम रहेको छ, किनकि त्यहाँको वातावरण, त्यहाँको प्राकृतिक then, त्यहाँको मानिसहरूप्रतिको अनुशासन, मानिसहरूले गर्ने बिहेभदेखि लिएर त्यहाँको हरेक किसिमको एक्टिभिटिज मलाई एकदम मेरो लाइफमा एकदम इम्पोर्टेन्ट रहेको छ। र त्यहाँ विशेष खास गरी वेस्टर्न कल्चरका मानिसहरू पनि त्यहाँ बहुत आउने गर्दछन् र उनीहरूप्रति एक किसिमको मेरो पहिलेदेखिको एक व्यापारिक फिल्डमा लागेको कारणले गर्दा पनि म उनीहरूसँग एकदम पश्चिमा मुलुकका मान्छेहरूसँग एकदम ओपनली कुरा गर्न सक्छु, उनीहरूसँग एकदम
व्यापारिक फिल्ड त भन्नुभयो, कस्तो हो वास्तवमा खुलाउन मिल्छ कि?
यसलाई वास्तवमा भन्नुपर्दा एक किसिमको खास वास्तवमा मैले सपमा काम गरेँ, टुरिस्ट सपमा इन्डियामा गरेको, इन्डियाको ऋषिकेश, लद्दाख, गोवा काम गरेको हो।
नेपालमा कि इन्डियामा गर्नुभयो?
र यहाँ काम गर्दै गर्दाखेरि उनीहरूसँग मलाई एक्सपिरियन्स एकदम अविस्मरणीय र अमूल्य पनि रहेको छ भन्न चाहन्छु, किनकि उनीहरूमा एक किसिमको हामी नेपाली जातैले पाएको भन्छु म एक हिसाबले इगोदेखि लिएर घमण्ड बहुत हुने गर्दछ हामी नेपालीहरूमा। र
आफूमा चाहिँ कतिको घमण्ड इगो छ?
अफकोर्स म पनि एउटा नेपाली हो, म भित्र पनि छैन म भन्दिनँ, तर पनि मैले जति पनि वेस्टर्न कल्चरका मानिसहरू सङ्गत गर्दै जाँदाखेरि मैले देखेको कुरो म सुनाउन चाहन्छु हजुरलाई।
उनीहरू एकदम फ्री ओपन माइन्डेड मान्छेहरू छन्। उनीहरूले चाहिँ जुन उनीहरूमा कुनै किसिमको इगो पनि हुँदैन। उनीहरूले कसैलाई एकदम हेल्प गर्नुपर्दा ओपनली खुलेर गर्ने गर्दछन् र उनीहरूप्रति कुनै सहानुभूति पनि राख्नु पर्दैन भन्ने म बुझ्दछु उहाँहरूको सङ्गतबाट।
बिजनेस व्यापार कुरा गर्नुभयो होइन,
हजुर हजुर।
अहिले त्यही बिजनेस पेसालाई अँगाली ल्याउनु भएको छ कि अन्य कुनै पेसामा रहनु भएको, आबद्ध हुनुभएको छ? हजुर,
अहिले यो पछिल्लो चरणमा म अलिकति समयदेखि नेपालमै बसिरहेको छु र मैले अहिले वास्तवमा भन्नुपर्दा यही टुरिस्ट पेसा अन्तर्गतको ट्रेकिङ गाइड पेसा गरिरहेको छु र यो गर्दै गर्दा मलाई नेपालको विभिन्न प्राकृतिक मनोरम दृश्यहरूको दृश्यावलोकन गर्नदेखि लिएर नेपालको विभिन्न किसिमका भौगोलिक वातावरणदेखि लिएर विभिन्न तत्त्वहरूको मलाई चाहिँ अवलोकन गर्ने समय मिलेको छ। यसमा मैले कतिपय ठाउँहरू घुम्दै गर्दा गाइड बनेर विदेशीलाई घुमाउँदै गर्दाखेरि मैले धेरै कुरोहरू यहाँबाट सिकेको छु। यहाँको कल्चर, यहाँको मानिसको बिहेभ, यहाँको मानिसको सोसाइटी, यहाँको कास्ट, यहाँको रिलिजनदेखि लिएर मैले सबै कुरोलाई अँगाल्दाखेरि यति राम्रो किसिमको वातावरण बनेको छ कि यत्रो जात जाति, यत्रो भाषा भाषीको देश भएर पनि यहाँ कुनै पनि किसिमको विभेद रहेको मैले देखिनँ। मैले कतिपय ठाउँमा जाँदाखेरि मैले जहाँ जुन ठाउँमा जाँदाखेरि पनि मैले आदर सत्कार पाएको नै छु म भन्न चाहन्छु। किनकि मानिसहरूमा एउटा मानिसहरूले देखाउने एउटा जुन बिहेभ जो हामीप्रति अथवा विदेशीप्रति देखाउने एउटा जुन बिहेभ छ त्यो मलाई एकदम चित्त बुझेको छ। डाँडा पाखा, भिर पाखादेखि लिएर विभिन्न ठाउँ घुम्दै गर्दाखेरि मलाई एकदम रमाइलो हुन्छ। म साँच्चै वास्तवमा भन्नुपर्दा नेपाल एउटा स्वर्गीय then हो, एउटा प्रकृतिले दिएको एउटा then हो। यहाँ आउने मानिसहरू जो कोही पनि यसलाई चाहिँ एउटा स्वर्गीय आनन्दको रूपमा लिएर चाहिँ आफ्नो देशमा गएर विभिन्न किसिमको बयान गरेर वहाँको मानिसहरूलाई प्रोत्साहित गरेर यहाँ पठाउने काम गर्छन्। तर यहाँ एउटा समस्या के भइदियो भने यहाँको बाटोघाटोदेखि लिएर यहाँको जुन एउटा यातायात सञ्चारमा हुनुपर्ने विकास जुन थियो त्यो विकासको कारणले गर्दा मानिसहरू आउने कतिपय अलपत्र पर्ने कारण पनि छन्। र अझै सरकारले यसमा चाहिँ ध्यान आकर्षण गराइदियो भने मलाई लाग्छ हाम्रो देश टुरिज्म सेक्टरबाट नै विश्वको एउटा नमुना देशको रूपमा उदाहरणीय बन्नेछ भन्ने मलाई लाग्दछ।
समय र साथलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।